हेलो नमस्ते, यहाँहरू सम्पूर्णलाई मेरो नयाँ भ्लगमा स्वागत छ। म यहाँहरूको आफ्नै छोरी चेली कविताको तर्फबाट छ्याज्यालो तथा नमस्कार। अनि के छ तपाईँहरूको हालखबर? हाम्रोतिर चाहिँ बेहाल छ। बेहाल कसरी भयो भन्दा यहाँ चाहिँ एक घन्टा अगाडि चाहिँ यस्तो पानी परेको थियो, यस्तो पानी पर्यो है, घरभित्र शुद्ध पानी पऱ्यो। भर्खर म चाहिँ पोछा हानेर सबै सफा गरेर चाहिँ यहाँ माथितिर आएको, सब्जीहरू के कस्तो भयो भनेर। यहाँ हेर्नु न के भएछ। साग अघि हेर्दा यति राम्रो भएको साग, मेरो साग यस्तो बनाइदिएछ पुरै पिटेर है, पानीले सबै यस्तो बनाइदिएको छ। यो काँक्रा 3 दिनदेखि यति 3-4 दिन भयो यति लगातार पानी परेकोले गर्दा काँक्रा पनि धेरै पानी भएर अब यो फुल खेल्न लागेको काँक्रा पनि सबै यस्तो भइसक्यो। ठ्याक्क पानी पनि कस्तो बेलामा पर्छ नि, ठ्याक्क 4 बजीदेखिबाट सुरु हुन्छ कि 3-4 बजीबाट यस्तो पानी पर्दैछ। यहाँ यस्तो भएको छ पुरै पानी। यहाँ सब्जी त मेरो पुरा पौडी खेलिरहेको छ, खोर्सानी रोपेको पौडी खेल्दैछ यहाँनिर खोर्सानीले। यहाँनिर यो तिते करेलाका झ्याङ्के भयो यस्तो। यी टमाटर हेर्न यहाँ कस्तो राम्रो टमाटर पुरै यस्तो गर्दै रहेछ। रुन मन लाग्यो यो टमाटरको हालत देखेर, सानो उमेरमै झर्नु भएछ। ल हेर त यहाँनिर यो घिरौँला एकछिन अगाडि मात्रै मैले घिरौँला टिपेको थिएँ कि यहाँनिर चाहिँ होइन, यहाँ डोबैछ, एकछिन पछिबाट पानी ओहिरियो है। अनि यी टमाटर हेर्नु न, टमाटर जताततै टमाटर झरिसकेको छ। यो घाँस यो त्यही पनि खान त मिल्छ नि त, अब यसलाई खाने नै हो। टमाटरको हालत यस्तो बनाइदिएछ। यहाँ धोपी पनि पौडी खेलिराख्नु भएको छ। यहाँ सिमी हुनुहुन्थ्यो, सिमी पनि यहाँ ल पौडी खेलेकोलाई चाहिँ यहाँ दुलो बनाइदिँदै हुन्छ उहाँले चाहिँ। ल हेर टमाटर हालत धन्न एकछिन अगाडि टिपिहालेछु है, र त सबै पुऱ्याइदिन्थ्यो कता कता। हेर्नु त काँचो त यस्तो झरेछ पुरै। यो ल हेर मेरो बोडी, यो फुल खेल्न लागेको बोडी अब फल्न सुरु गर्न लागेको थियो बोडी है, यस्तो गरिदिएको छ, केही राख्दै छैन कि फुल जति सबै उडाएर कता लग्दैछ थाहा छैन बिचरा। म कस्तो यस्तो हालत बनाइदिएछ, यस्तो हालत बनाइदिएछ। यो क्याप्सिकमको बोट कम्मर भाँच्नु भएछ उहाँले। यहाँ एउटा खोर्सानीको रुख बोट छ है, त्यसले चाहिँ उहाँ मुख छोप्नु भएछ। मुख छोपे छोप्यो भने अलिकति बाँची चाहिँ रहनु भएको छ उहाँ चाहिँ। के गर्ने, मेरो यो गोदावरी फुल भाँचेर यहाँ यस्तो मजाको थियो, सबै भाँचेर टाक्रा टुक्रो बनाएर चाहिँ यहाँ फुल खेल्न लागेको थियो, त्यो पनि लग्दैछ उडाएर भाँचेर यहाँ पुऱ्याइदिएछ। सबै पौडी खेलेछ कि मेरो त, भाँचेर यहाँनिर झरेछ। क्याप्सिकमले त पुरै ढलेछ नि त, पुरै ढलेछ क्याप्सिकम जति त। भात फुल भाँचियो, यता टमाटरको हालत यस्तो भयो, केही बाँकी छैन, केही बाँकी छैन। ल हेर भच्चाइदिएछ एकैछिनको पानीले यस्तो बनाइदियो, दुर्गति बनाइदियो। फुल पनि कम्मर भाँच्नु भएछ, केही गर्न सकिँदैन है। सफा गरेर बसेको भर्खरै। यहाँ यो सेती गण्डकी यहाँ त कस्तो बढ्यो, अहिले त एकैछिनमा कस्तो बढेको छ कि, अहिले त अलिक घट्यो, अघि त एकदमै ठुलो थियो। पानी पनि यस्तो कालो आएको छ, तर मौसम चाहिँ यति राम्रो देखेको छ होइन। अनि पुरै मेरो हालत यस्तो बनाइदिएछ। यो पानी यति बेर हुँदा पनि आधी घन्टा एक घन्टा हुन लागिसक्यो पानी पोलेको, र पनि पानी सकेको छैन। यहाँ त अङ्कलहरूको पनि पुरा पानी जमेछ यहाँनिर। यहाँ मकैको हालतहरू त रुन मन लाग्ने। ऊ त्यहाँ पनि पुरा मकै त विनाशै बनाइदिएको छैन, विनाश गरिदियो। यति राम्रो मौसम छ छन चाहिँ भएको छ, एकैछिनकोले चाहिँ यस्तो बनाइदियो। यस्तो भएको छ। यता त सबै सफा गरिसकेको, भ्याइसक्यो सफा गरेर पनि। पानी यहाँ त पुरै आल लागेको थियो, अहिले त सबै सुकिसकेको छ। पानी परेको थियो र भन्ने जस्तै भएको छ। मकै सबै ढलेको छ यतातिर। अझै उतातिर त अझै उता पल्लो त्यो डाँडातिर त पानी परिरहेको जस्तो छ पुरा। यहाँ चाहिँ पानी पर्न रोकियो। कुनामा त हेर्नु त यो टमाटरको हालत यस्तो बनाएको छ, प्याप्लो बनाएको छ। अनि के हुन्छ त अरू। एकछिन अगाडि मात्रै मैले यो सब्जी सिमी हेरेर आएको, अहिले यस्तो हालत बनाइदिएछ पुरै। म चाहिँ माथिबाट खिचेकोले गर्दाखेरि अलिकति कस्तो देखिएला, तर हेर्नु त यस्तो बनाइदिएछ नि। यो धन्न यो टनेल यस्तो बनाइदिइहाल्नु भएछ र यो मकै पनि बचेको छ, नभए यतिखेरसम्म यो भाँचिसक्थ्यो, घोगा लगाइसकेको छ। अब त्यो उयसको सपोर्ट नभएको थियो भने त पुरै यस्तो भएछ, पुरै सपोर्ट नभएको त पुरै गइसकेछ। साइडमा बोडी पनि ढाल्दैछ। हो पानी त खोला त कस्तो आएको छ, एउटा रातो रातो बाटो बगाएर ल्याएको जस्तो भएको छ त्यहाँ खोला त। त्यो पर त आलै लागेको जस्तो छ पानी त, पुरै पानी त। यस्तो सानो सानो मकैले यस्तो गरिदिएको छ, पुरै भच्चाको जस्तो छ। अब छिमेकी आयो कि क्या हो, क्र्याङ्ग गरेर सुन्छु के अरे। पानी फेरि पर्न सुरु गऱ्यो है, अब फेरि पानी सुरु पर्न गर्न। ओहो हो, कता कता के के गर्ने हो, पत्ता सबै उडाएर यस्तो गरिदिएको छ। ल यहाँहरूलाई चाहिँ मेरो भिडियो मन परे लाइक सब्सक्राइब सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। अनि भिडियो मन पर्यो भने फेरि अर्को भिडियो बनाउनु भन्नु होला, म फेरि बनाउने छु। अहिलेलाई वर्षाको मजा लिनुहोस् तपाईँहरू। Bye bye. यहाँ पुल बनिरहेछ।